जेठ 7 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख तीर्थराज भट्टराईलाई भिजिट भिसा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नियन्त्रणमा लिएसँगै अहिले यो विषयले संसद नै प्रभावित हुँदै आएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको समेत संलग्नता रहेको आशंका विपक्षी दलहरूको छ। उनीहरूले गृहमन्त्रीले राजीनामा दिनुपर्ने र छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै आएका छन्। जेठ 15 गते बजेट ल्याउन अवरोध नगरेका विपक्षी दलहरूले मंगलबारका लागि बोलाएको प्रतिनिधि सभाको बैठकमा अवरोध गर्ने चेतावनी दिएपछि बैठक नै बस्न सकेन। सत्तारूढ दल र विपक्षी दलबीच भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता रहेको नरहेको विषयमा कुरा नमिल्दा बैठक अवरुद्ध भएको हो। प्रतिपक्ष दलहरूले रमेश लेखकले राजीनामा दिनुपर्ने र संसदीय छानबिन समिति गठन गरेर अघि बढ्नुपर्ने माग राखिरहेका छन् भने सत्तारूढ दलले अस्वीकार गर्दै आएको छ। सहमति जुटाउन सभामुखले पटक पटक छलफल गरे पनि कुनै निष्कर्ष आएन। विपक्षी दलहरू नेकपा माओवादी केन्द्र र रासपा गृहमन्त्रीलाई संसदमा बोल्न दिन केही नरम देखिए पनि त्यसपछि राजीनामा दिनुपर्ने अडानमा छन्।
सरकारको तर्फबाट छानबिन समितिको प्रतिबद्धता जाहेर गर्ने हैन, कोही छ कसैले हाम्रो मान्यता त के छ, संस्था ढङ्गले विषयवस्तु उठान भइसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले नै जवाफ दिने, छानबिन समितिको निम्ति चाहिँ उहाँ तयार भएको प्रतिबद्धता उहाँले जाहेर गर्ने, सबै दलहरूको तर्फबाट हामीले आफ्ना विषयवस्तु राख्छौँ। त्यसपछि माननीय गृहमन्त्रीज्यूले पनि के गर्नुहुन्छ, बोल्नुहुन्छ। हाम्रो मत अझै पनि के छ भने यो अनुसन्धान प्रक्रियालाई दबाब र प्रभावबाट मुक्त गर्न निम्ति अनुसन्धान प्रक्रियासँग संस्था गृह मन्त्रालयको संस्थागत संलग्नता जोडीको आशंका गर्ने पर्याप्त आधार भएको नाताले गर्दा माननीय गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने माग हाम्रो जारी छ।
हालसम्म गृहमन्त्रीको कार्यकालमा भिजिट भिसासँग सम्बन्धित प्रकरणको एउटा आयोग बनाउने त्यसमा हामी एक ठाउँमा छौँ। आवश्यक छानबिन गर्नको लागि गृहमन्त्रीज्यूले मार्ग प्रशस्त गर्नुपर्ने, यसबारेको यसको जिम्मेवारी समिति बन्छ, गृहमन्त्रीज्यूले मार्ग प्रशस्त गर्नुहुन्छ भन्ने चिजको प्रतिबद्धता चाहिँ प्रधानमन्त्रीले सदनबाट जनाउदिनु पर्ने, सदनमा आएर भन्नुपर्ने।
सत्तारूढ काङ्ग्रेस र एमाले भने विपक्षी दलले उठाएका मागमा सहमत छैनन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको कुनै संलग्नता नरहेको र यो विषयमा अख्तियारले छानबिन गरिरहेकाले अर्को समिति गठन गर्न नसकिने सत्तारूढ दलको अडान छ। कर्मचारी संलग्न रहेको भनिएको घटनामा मन्त्रीले राजीनामा दिन नपर्ने उनीहरूको भनाइ छ।
यो अनुसन्धान अख्तियारले गरिरहेको छ र अख्तियारले गरिरहँदै गर्दाखेरि चाहिँ मन्त्रालयसँग आबद्ध कर्मचारीहरू छन् अथवा एयरपोर्टमा रहेका कर्मचारीहरू छन्। कर्मचारीमाथि अनुसन्धान हुँदै गर्दाखेरि जो माथि अनुसन्धान भइरहेको छ अनुसन्धानको कुरोलाई सबैभन्दा बढी केन्द्रित त्यहीँ गर्नुपर्छ। अनुसन्धान गर्दै गर्दा, अनुसन्धानले लहरो तान्दै गर्दा, पहरो तान्दै गर्दा गृहमन्त्रीको टेबलमा पुग्छ भने स्वाभाविक छ गृहमन्त्रीले त्यस बेलामा छोड्नुपर्छ भन्ने विषय आउँछ।
संसदमा गृहमन्त्रीले आफ्नो कुरा राख्ने पहिलो स्टेप त्यो हो। दोस्रो स्टेप चाहिँ भिजिट भिसामा यो अन्तर्राष्ट्रिय विमानस्थलबाट भइरहेको अनियमितताको सन्दर्भमा आज मात्रै होइन, पहिलेदेखि जति पनि भएका छन् त्यसको एउटा छानबिन गर्नुपर्छ र त्यो छानबिन चाहिँ अख्तियार प्राप्त संस्थाले गर्ने हो। त्यो भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई छानबिन गर्ने निर्देशन संसदले गर्न सक्छ।
गृहमन्त्रीलाई संसदमा बोल्न दिने कि नदिने, राजीनामा दिनुपर्ने कि नपर्ने र छानबिनका विषयमा पनि विपक्षी मोर्चाभित्र एकमत छैन। माओवादी केन्द्र र एकीकृत समाजवादी गृहमन्त्रीलाई बोल्न दिनुपर्ने पक्षमा छन्। रासोपा र राप्रपाले बोल्न दिएपछि राजीनामा दिनुपर्ने माग गरेका छन्। सत्ता गठबन्धनमा रहेका जनमत, जसपा नेपाल, जसपा, लोसपा र नागरिक उन्मुक्ति पार्टीले संसदमा पहिले गृहमन्त्रीले धारणा राख्न पाउनुपर्ने पक्षमा उभिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ दशरथ राई, काठमाडौँ।